रियल मड्रिडका सुपरस्टार केलियन एम्बाप्पेले बुधबार च्याम्पियन्स लिगमा करियरकै ऐतिहासिक रात बिताएका छन्। उनले ओलम्पियाकोस विरुद्ध 4-3 को जित दिलाउने क्रममा 4 गोल गरे। यसमध्ये 3 गोल 7 मिनेटभित्र गरेका हुन्। यो सँगै प्रतियोगिताको इतिहासमै दोस्रो छिटो ह्याट्रिकको कीर्तिमान उनले आफ्नो नाममा दर्ता गरेका छन्। खेलको सुरुवात भने ओलम्पियाकोसले गरेको थियो। 8औं मिनेटमा ओलम्पियाकोसका खेलाडीले घरेलु समर्थकलाई खुसी पार्दै टोलीलाई अग्रता दिलाएका थिए। तर त्यहाँबाट खेल पुरै एम्बाप्पेले कब्जा गरे झैँ भयो। 22औं, 24औं र 29औं मिनेटमा उनले 3 भिन्न किसिमबाट गोल गर्दै मड्रिडलाई क्षणमै खेलमा फर्काए। उनलाई रोक्ने कुनै रक्षा संरचना त्यो क्षणमा देखिएन। रियलले पछिल्ला 3 खेलमा जित नपाएका कारण दबावमा थियो। त्यसैले यो जित र एम्बाप्पेको विस्फोटक रात टिमका लागि अत्यन्त महत्त्वपूर्ण बन्यो। खेलपछि एम्बाप्पेले भने, फेरि जित्नु आवश्यक थियो। लगातार 3 खेल नजित्नु हाम्रो स्तरका लागि धेरै हो। शीर्ष 8मा रहनै पर्छ। हाम्रो लक्ष्य अहिले यही नै हो। दोस्रो हाफमा 52औं मिनेटमा तारेमीले ओलम्पियाकोसलाई आशा जगाउने गोल गरे, तर 60औं मिनेटमा एम्बाप्पेले आफ्नो चौथो गोल थप्दै त्यो आशा निराशामा परिणत गरिदिए। अन्त्यतिर 81औं मिनेटमा एल काबीले गोल गरे पनि खेलमा फर्किन त्यो पर्याप्त हुन सकेन। यो रात एम्बाप्पेका व्यक्तिगत कीर्तिमानहरूसँग पनि जोडियो। पाँचौं पटक उनले च्याम्पियन्स लिगमा ह्याट्रिक गरेका हुन्। यो सिजनमै उनको दोस्रो ह्याट्रिक हो। यसअघि नै उनले कायरत विरुद्ध 3 गोल गरिसकेका थिए। अझ विशेष कुरा, उनले 5 मध्ये 2 ह्याट्रिक पेरिस सेन्ट जर्मेन पिएसजीबाट खेल्दा गरेका हुन्। अब उनी च्याम्पियन्स लिगमा 9 गोलसहित सिजनका शीर्ष स्कोरर बनेका छन्। गलतासारायका ओसिमेहन भन्दा उनी 3 गोल अघि छन्। रियलसँग उनको यो सिजनको गोल संख्या 18 खेलमा 22 पुगेको छ, जुन एकदम प्रभावशाली प्रदर्शन मानिन्छ। लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोले 8-8 ह्याट्रिक बनाएको तथ्यलाई हेर्दा एमबाप्पे अझै यी स्तरभन्दा तल छन्, तर उनको गति, प्रहार, आत्मविश्वास र निरन्तरता हेर्दा अहिले नै फुटबल संसारले नयाँ ऐतिहासिक दौडको संकेत पाएको जस्तो देखिन्छ। रियलका प्रशिक्षक जाबी अलोन्सोले खेलपछि एम्बाप्पेको योगदानको प्रशंसा गरे। गोल त उनको प्राकृतिक प्रतिभा हो, तर यो मात्र मुख्य होइन। उनको व्यक्तित्व, टोलीलाई अघि सार्ने क्षमता सतही रूपमा देखिँदैन, तर खेलमा ठूलो प्रभाव पार्ने गुणहरू छन्। यी सबैका कारण उनी विशेष छन्, उनले भने।